जी० टी० ए० गोर्खाहितमा नरहेको क्रामाकपाको दावी। आज दार्जिलिङ आञ्चलिक समितिको एक महत्वपूर्ण सभा जी० बी० राईको अध्यक्षतामा सोनादा पार्टी कार्यालयमा सम्पन्न गरिएको थियो। उक्त सभामा ६ वटा जोनल समितिबाट विभिन्न गणफ्रन्टहरूको प्रतिनिधिहरूद्वारा वर्तमान राजनैतिक गतिविधिमाथि आफ्नो वैचारिक वक्तव्य प्रस्तुत गरियो। सभालाई केन्द्रित गर्दै दार्जिलिङ आञ्चलिक समिति सचिव उद्धव खनालले साम्यवादी विचारधारालाई हाम्रो देशमा सम्मान हुनुपर्छ भन्ने अडान राख्दै जी० टी० ए० चुनाव गोर्खा जातिको हितमा नरहेको दावी गरेका छन्। साथै बगांल सरकारको गोर्खाहरूमाथिको नकारात्मक सोचलाई केन्द्र सरकारले झट्ट हस्तक्षेप गरी छुट्टै शासन व्यवस्थाको निम्ति अलग राज्य गोर्खाल्याण्ड निर्माण गरिदिनुपर्छ भन्ने क्रामाकपाको राजनैतिक अडानलाई अवगत गराएका।
आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको 6वटा जोनलहरूलाई लिएर अति महत्त्वपूर्ण सभा सोनादा पार्टी कार्यालयमा सम्पन्न गरियो, जसको सभापति हाम्रा पार्टीका आञ्चलिक उपसभापति कमरेड जी० बी० राईको अध्यक्षतामा सम्पन्न भयो। विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको अहिलेसम्मको स्थितिलाई अझै तयारी गर्नुको निम्ति प्रत्येक जोनल शाखा स्तरमा गएर कमिटी तयारी गर्ने, सदस्यता ग्रहण गर्ने र अहिलेको राजनीतिक परिस्थितिलाई हेरेर अब क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी बाहेक अन्य पार्टीमा धेरै आउजाउ यताउता देखियो। हाम्रो जुन कर्मठ पार्टीको साथीहरू छन्, दृढ अनि राज्यको लागि लड्ने खट्ने, छुट्टै राज्यको निम्ति सत्ता छोडेर आउने एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हो। अनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले प्रत्येक शाखालाई एकदमै मजबुत बनाएर आउँदो दिनमा हाम्रो जुन लक्ष्य छ, गोर्खाल्यान्ड जुन मुद्दा छ, अस्तित्व हाम्रो जुन चिनारीको सवाल छ, त्यो चिनारीको सवाललाई चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले एकदमै दृढतासँग हेरेर आञ्चलिक तयारी हुने आजको प्रत्येक जोनल शाखा साथीहरूबाट हामीहरूले सुझाव पायौँ र सुझाव लियौँ र आउँदो दिनमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी आञ्चलिक कमिटी अति नै दरिलो भएर अगाडि बढ्नेछ। अनि गोर्खाल्यान्डको लागि छुट्टै राज्य यहाँ कुरा आउँदैछ, बङ्गालभित्रको व्यवस्था, बङ्गालमा बस्ने कसैले भन्दैछ बङ्गालमा यहाँ बस्ने गोर्खाहरू धर्मशालामा बस्ने, हामी धर्मशालामा बसेका होइनौँ, हामी भारतको संविधानभित्र बसेर संवैधानिक अधिकार छुट्टै राज्य गोर्खाल्यान्ड माग्नुको लागि तयारी छौँ हामी र हामी लड्दैछौँ अनि लड्नेछौँ हामी। आज जुनले जुन प्रकारको गरोस्, कसैले जिटिएमा लड्ने, जिटिए त पहिल्यै फ्याँकिसकेको कुरा हो, जिटिएमा लड्ने कुरा जुन हुँदैछ, जिटिएको इलेक्सन हुने कुरा हुँदैछ, भोट हुन्छ जिटिएको, तर अब जिटिए चाहिँ आजभन्दा 10 वर्ष अगाडि फ्याँकिसकेको थियो र त्यो फ्याँकिसकेर जसले जिटिए थाप्यो उसले त्यो जिटिएको खेसरा चलायो, फेरि आज त्यहीँनिर भोट लड्छु भन्नु थुकेको थुक चाट्नु बराबर हो। त्यस्तो छ हामीलाई चाहिँ लाग्छ, किनभने हामी चाहिँ गोर्खाल्यान्डपन्थी हो, हामी राज्यपन्थी हो अनि हामीलाई चाहिन्छ हाम्रो अस्तित्व। चिनारी सङ्कटमा छ सारा भारतमा बस्ने, चिनारी सङ्कटमा छ सारा भारतमा बस्ने के धर्मशालामा बस्ने हो, पार्टी पौवा हो, पार्टी पौवा भनेर हिंसा गरेर बोल्नु चाहिँ यो बङ्गाली बात नै भनिन्छ अब, नत्र भने त हामी त एउटा कम्युनिस्ट पार्टी, हामी एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट, हामी त सारा भारतको सारा जनतालाई एक छत्रमा देख्छौँ, तर उनीहरूले देख्दो रहेछन् हामीलाई दुईटा, अर्को नागरिकता, अर्को देशको, तर हामी त्यस्ता होइनौँ, हामी भारतवासी हौँ, खाँटी भारतवासी हौँ, हामीलाई नागरिकता चाहिन्छ, हाम्रो राज्य चाहिन्छ। यही विषय लिएर आज हामी यहाँनिर दार्जिलिङ आञ्चलिक कमिटी एकदमै कस्तो भनौँ, एकदमै दुखित हिसाबले त्यो वचन सुनेर कसैले भन्छ भाषा सिलगढीदेखि उता चल्दैन, भाषा सङ्ग्राम गर्दा कतिजना शहीद भए, भाषा सङ्ग्रामीहरू आज हामीसँग हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ आरबी सर, भाषा सङ्ग्रामी, उहाँहरूलाई कस्तो ठोस लाग्यो होला कि सिलगढीदेखि उता चल्दैन भन्छ। दिल्लीमा कसरी पास भयो, अष्टम अनुसूचीमा कसरी गाभियो त, सिलगढीदेखि उता चल्दैन भने दिल्ली चाहिँ कहाँ छ? अब यस्ता कुराहरू यहाँनिर गर्छन्। भाषा हाम्रो एउटा प्राण हो भनेर हामी अहिले पनि भन्दैछौँ। हामी भन्छौँ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी भन्छ, दार्जिलिङको प्रत्येक सरकारी कार्यालयमा, केन्द्रको सरकारी कार्यालय होस्, राज्यको होस्, साधारण होस्, समाजदेखि संस्थादेखि लिएर जम्मैले नेपाली भाषा प्रयोग गरेको हुनुपर्छ। त्यो चाहिँ हाम्रो आमाको भाषा हो, मातृभाषा भनेको चाहिँ आमाको भाषा हो, त्यो चाहिँ बुझेको हुनुपर्छ। र सिलगढीमा चल्दैन, सिलगढीदेखि उता चल्दैन भन्नु चाहिँ अब एकजना नेताले भनेको कस्तो विचारले भन्नुभयो, उहाँको सोच कता थियो त्यो अब हामीलाई जान्दैनौँ, तर भाषा हाम्रो प्राण हो। अनि अर्को कुरा हामी एउटै कुरा जान्दछौँ, दार्जिलिङ तराई डुवर्स मिलाएर सारा भारतीय गोर्खाहरूको चिनारीको निम्ति छुट्टै राज्य बङ्गालदेखि बाहिरको राज्य हुनैपर्छ। यही विषयमा आज हामी विशेष गरेर यहाँनिर लामो, एकदमै लामो 3 घन्टा लामो एउटा डिस्कसन गऱ्यौँ हामीले। 3 घन्टा लामो डिस्कसन गऱ्यौँ। त्यो डिस्कसनमा चाहिँ हामी निस्क्यो हिजो अस्तिको दिन मुख्यमन्त्री आउँदाको कुरा, 10 वर्षसम्म चुप लागेर बस्नु भनेको के मुख्यमन्त्रीले 10 वर्ष पछाडि गोर्खाल्यान्ड दिन्छु भनेर के सही छाप गरेर दिनु सक्नुहुन्छ कि किन 10 वर्ष चुप लागेर बस्नु भनेको चाहिँ के भनेको, यसको त अर्थै बुझेनौँ हामीहरूले। अनि हामीलाई त यो पनि चाहियो, यसको भन्नु खोजेको चाहिँ के हो, 10 वर्ष पछाडि तपाईँहरूलाई गोर्खाल्यान्ड पक्का हामी दिन्छु मेरो पिरियडमा भनेर लेखेर बङ्गालको सरकारले बङ्गालको मुख्यमन्त्रीले दिनुहुन्छ भने चाहिँ ओके 10 वर्ष हामी पर्खिन्छौँ। हामीलाई त हो यस्तो धेरैवटा अब यहाँनिर कुराहरू यति बेसी भएको छ, यति बेसी छ, हामी गोर्खाहरूमाथि यति साह्रो हेलचेक्राइ छ, यति साह्रो हेपाइ छौँ हामी। यो अवस्थामा यो खालके आएर मुटुमै आएर यसरी भन्नु अनि कसैले आफ्नै पर्खिन्छ। हामीलाई त हो यस्तो धेरैवटा अब यहाँनिर कुराहरू यति बेसी भएको छ, यति बेसी छ, हामी गोर्खाहरूमाथि यति साह्रो हेलचेक्राइ छ, यति साह्रो हेपाइ छौँ हामी। यो अवस्थामा यो खालके आएर मुटुमै आएर यसरी भन्नु अनि कसैले आफ्नै जातिले आफैमाथि यसरी भाषामाथि अतिक्रमण गर्नु अनि गोर्खाल्यान्ड अहिले दिँदैन, भोलि अहिले दिने अवस्था छैन भनेर भन्ने कहिले चाहिँ अवस्था आउँछ? 110-15 वर्ष भयो होला छुट्टै राज्य मागेको, अवस्था कहिले आउँछ होला? अवस्था अहिले हो। अहिले जहाँनिर केन्द्र सरकारको बहुमत सरकार छ, बहुमतमा छ, भारी मतमा छ, यति बेर हाम्रो सांसद छ, हामी सबैजना दार्जिलिङ तराई डुवर्सको पार्टीहरू मिलेर यति बेर हो सब एक ठाउँ भएर गोर्खाल्यान्ड देऊ भनेर एक संयुक्त भएर माग्ने समय। राजनीति पछाडि गरौँ, पहिले हाम्रो चिनारी बनाऊ, गोर्खाल्यान्ड बनाऊ, हाम्रो राज्य बनाऊ, पहिले सबै पार्टी मिलेर हाम्रो राज्य बनाऊ, त्यसको पछाडि आफ्नो आफ्नो पार्टी गरौँ, खुसीले गरौँ। अब यसमा मञ्चमा आउनु पऱ्यो यसरी, तर यहाँनिर अहिले दिनु सक्दैन, गोर्खाल्यान्ड अहिले दिने अवस्था छैन। आजको मैले कता पेपरमा पनि देखेँ गोर्खाल्यान्ड दिने अवस्था छैन अहिले केन्द्र र राज्यको भन्ने कुराहरू, तर अवस्था छ, यति बेर हुन्छ। यही विषयमा नि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आञ्चलिकमा, जोनलमा, शाखामा यही हामी प्रचार गरेर यही नै हामी सबलाई भन्छौँ, हामी एकजुट हुनुपर्छ भन्ने यहीँनिर लिएर आज हाम्रो सभा भएको थियो।